छोराहरूले चाहिँ चुलो सफा बनाएर नयाँ कपडा जे सुकै कपडाहरू हामी त बाबामा त सिक्दै अर्को
भएन। धुलो फुट्छ के काटो अब आफै हाल्यो।
अहिले फेरि यहाँ अलिकति पानी हालेर
कुरा दागबत्ती भन्ने चलन छ नि दाइ। त्यो दागबत्ती त्यो उयो एउटा भक्तपुरमा हजुरलाई थाहा होला, भक्तपुर त्यो एउटा गाउँसिली भन्ने ठाउँ छ नि, केलकोटदेखि चाङदान हुँदो रहेछ।
खानु पर्ने।
त्यो गाउँसिली भन्ने किन भनेदेखि कथा चाहिँ दाइहरूलाई सबै थाहा भएको त्यो ठाउँमा कि पहिला तैँले मलाई कहिले केही पनि गर्नु सक्दैन, एउटा एकदम खुराफाती थियो अरे, मरेपछि त के गर्नु सक्दैन भन्यो अरे। अनि एक दिन मरेछ अरे, अनि यसो यसो भन्थ्यो यसलाई भनेर अनि घोषाले हान्ने अरे, कता चियो गरेर बसिरहेको थियो, मारे यसले मरिसकेको मान्छेले किन हानिरहेको थियो भनेर चाहिँ गाउँको मान्छे सबैलाई गाउँ सरल बनाएर गाउँको अरे। त्यस्तै कस्तो भने गाउँ सबै गाउँ पऱ्यो, गाउँ सरल
गाउँ गाउँ पऱ्यो गाउँ सोह्र हुँदा सोह्र भन्नु छ नि।
कुल्ठो चाहिँ यता धप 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 बोल्यो भने मुहार पक्क हाल्ने। त्यसको अरे मात्रै त छ, त्यसको खास वास्तविक अर्थ चाहिँ के छ त? त्यो जिउमा चर गडे कोहीलाई भएको त्यो बत्ती आगो बिदा गर्ने भएपछि होइन, सिगरेट
छोडिन्छ भयो चिनी चाहिँ खाने भन्ने कुरा हो कि।
धुप बत्ती त्यो बलेरहरू गर्ने बत्ती त्यहाँ राख्ने अगाडि भनेर त्यसरी भन्दा राम्रो जानु सक्दैन। अब दागबत्ती त्यति दागबत्ती त्यत्रो मोटो मुखमा हालेर चाहिँ सबै नाकको
तिनीहरूको महिना तिनीहरूमा छैन के भयो
नखाने।
अब त्यो हाम्रो कसो भने हामी तिनीहरूलाई हामी पालेका छौँ बढी
आत्मा
अब यो निस्केर गइहाल्छ, तिनीहरूले यहाँ भात
त्यो चाहिँ यहाँ
हामीले
पिन्जडा भन्ने कुरा त हामीहरूलाई अरूले भने भएर हामीले पत्यायौँ।
म चाहिँ खानु
अब अहिले सानो गाई मरेर गयो, छोरामा कता मेरो बाउको स्वरूपलाई नडराउनु, मैले नहेरेको मेरो बाउको स्वरूपलाई नडराउनु, म नआइकन मैले हेरेर बस्नु मेरो बाउ।
यता हेर्नु त।
अब गाई बढाएर नि
कहाँ रहन्छ?
ठिकै छ
डाँडा परेर भने उतार त प्लेन चढ आइसक्यो, प्लेन चढ आइसक्यो, दुई चार दिन बस्नुपर्ने होइन।
त्यही पौवामा पार्टीमा बस्ने हो। ऊ आइसक्यो।
त्यसो होइन, त्यसले के हुन्छ भन्दा हामी मिल्दैन थियो है, भोलि आउनेहरू पढ्ला
कसले जाने भ्याउने ल, कसले जाने भ्याउने हो।
फोटो भइहाल्छ नि, फोटो हाल्नु भइहाल्छ नि।
अँ, यो त युट्युबमा जान्छ।
मैले बिहानै सोधेँ, मैले त्यहाँ सोधेँ होइन, राखेर मैले गइरहनु यसो विचार गरेँ गरेर बोल्ने मान्छे पाएको उसले भन्नु भन्नु भनेर मैले अलिकति गरेँ पैसा
ऊ भने मृत शरीरै भयो।
आज मऱ्यो अरे।
भनिरहेको त्यो 5-6 महिना भयो त्यो बुढो मरेको
हिजो बेलुका 3 बजीतिर मऱ्यो अरे।
कति
चाहिँ काठमाडौँ बाबु जस्तो
दाइले हाल्ने एउटा अलिअलि यसो मुखमा लाउनु चाट्ने मात्रै
नखाने यही भयो, नखाने
सानो बुढा भल्ला
अझ खाने
ए कान्छो र विदेशमा छ क्यारे, त्यहाँ झगडा देखाउँछ होइन भने कान्छो विदेश बा बालकालदेखि भनौँ न, बाल नागरिक हो, सानो सानो हो,
खाने
होइन, बुझाले पनि निकै पल्सी क्या बोल्नु जाने हो।
हामी त अलिक भिजिया मान्छे दुःख हामीलाई पर्ने, पऱ्यो हामी सम्झिने होइन, आउने खाने जाने गर्ने उनीहरू पाताले होइन। अब त्यो त्यसले भएको कुरो मिल्दैन नि, के भन्यो भने झरिरहेछ त्यो कुरो हो होइन। त्यो बाउ मैले बाबा राखेको भयो।
त्यो यस्तो अब गाउँले त्यसै अब आफ्नै दाजुभाइ त सर्न नपाउन्जेलसम्म त भरे भोलि त आइहाल्छ नि, भोलि त होइन आजै आज भोलि आइहाल्छ।
त्यसै बिहानै म त्यसो हुन्थ्यो, त्यो पार्ने बा आउँछ आउनु पार्ने बिहानै
दाइ खाने अर्को
नखाने
कान्छी छोरो
घट्छ भने त सानो घट्छ माथि नै हो।
होइन होइन जग्गा किने
लाउनु अलिक पिरो आउँछ नि।
नखाने
पोलिसीको
जवाई उसको
हो त नि, साइकलले किनेको छ, के अरे सबले किनेको छ, अरूलाई पोलिसी अब बुवाले किनेको बिचरा, बुवाले मान्छे बुवाले
कामी हिसाब छैन, उतापट्टि गइरहेको छ नि।
के भन्ने बाबु?
मान्छे बाउनु बाटो अलि पैसा थियो, त्यसले खर्च बिहा ल्याएर चल्नु खायो त्यस्तो छ
यहाँ पर पर्यो।
आशा गरेर
पैसा चाहिँ किन नभए अब उहाँले पैसा व्यवहार गऱ्यो, पैसा
के उहाँ सहरमा फेरि
त्यही त नि
कहाँ बिल्डिङ उठाइयो।
अनि
पैसा
चिनी हाल्नु, चिनी हाल्नुपर्छ बाबुलाई।
त्यत्रो नौजा तल घर त्यहाँ।
मलाई पुग्छ।
ए भाइ चाहिँ कसैलाई त भटे दाइ चाहिँ मुली कमाइजाले भन्थ्यो। मैले एक पैसा बाँकी राखेँ, तिन मुलीहरू राखेँ, मैले यी मुलीहरू त्यसै लपट गरेर बनाएको। मैले पैसा एक पैसा राखेको तुरन्तै दिएर पैसा गनेको त्यही ढाँड भइदिनु। म ठुलो किन्न नसक्ने, बच्चा पाल्नु पर्ने पैसा थिएन धेरै। मैले 5,000 पैसा लिएर आएँ, मैले ठ्याक्कै नि 5,000 लिएर हाम्रो मालिक हुन्छ, अब कता कता कति अहिले अब म उसको कस्तो चाहिँ हुन्छ भएर तल
यो काम पऱ्यो बिग्रियो नि सम्झना त्यहाँको ब्याज थियो है, मैले दिनु प्राण पाएको भएर हामी 6 महिना तपाईँलाई 25 लाख बेचेर
खसी मेरो खसी बेचेर दिइहाल्छु। 2600 खसीलाई 2600 खसीलाई 4-5 वर्षमा बल्ल बल्ल 150 80 100।
एकपल्ट झन्डै कुरै खायो
तैँले के खोजेको, तैँले के खोजेको? होइन कान्छु भाइ, मैले गर्दैछु नि, गर्ने दिइहाल्छु नि।
त्यस्तो तरिकाले लुचाउनु
उबेलाका पुर्याउँछ के अरे जेठ महिनामा खसी तिहार अब आउने माघतिर त्यो पछि त्यहाँ बन्यो के हो थाहा हुने पछि त्यहाँ हो आउमा है नतिर्नु पर्ने है। भाइ आउनु यहाँ आउँछ खसी मैले ल खसी भाइ त्यहाँ काम थियो गयो काठमाडौँ तिहार बज्यो दिउँसो अनि सारा सारा त्यो एउटा खसी लिएर हिँडेका छौँ।
ठुलो ठुलो गाँजा लगाएर
तिमीहरूमा लगेर यी कुरा के त्यो भन्दैन अगाडि तिमीले मैले हिसाबले लगेर उहाँ उसमा के खरे।
अझ गएर अगाडि यो उयो लगाइहालेर गयो हामीले पोखरा लगाइहालेर गयो हामीले। हेर गयो हेर जता पनि भन्छ काठमाडौँ गली गलीमा लौ अब तपाईँ बस्नुहोस्, बिग्रिया तपाईँ हुन्छ मासु पैसा नदिए तपाईँ हुन्छ हामी टाउको लिन्छ भन्छ। अब कहिले मासु नदिए अब कता पनि हिँड्नु अनि काटी मान्छे चाहिँ टाउको दिनुपर्छ हामी हामीलाई तपाईँ मासु हामी काटेर फाँसी गरेर बेचिदिन्छौँ।
यो चाहिँ टाउको खाने हिँड्ने।
बिग्रेपछि तपाईँले बेच्नुपर्छ पैसा बिग्रेर नबिग्रे कहाँ पुग्यो मासु होइन त्यो पनि भयो गली गली
त्यो दाइ गएर हाल्दैन नि लिएर। ऊ त दारू पनि दुई चार ल्याएर जानु पर्छ।